सभा खोलाको सभा खोला आफ्नै लयमा चाहिँ बगिराखेको छ। सर बाइक यहाँ तार्दैछ स्पिडमा। ल अब यहाँबाट चाहिँ
पुलमा तार्ने प्र्याक्टिस पनि टेस्टमा पनि लिनुपर्ने भयो नेपाल सरकारले।
अब यहाँबाट हामी सभा खोला तर कहाँ तुमलिङ टाढो।
अब आइपुग्यो, अब धेर छैन,
अब कति मिनट? 10।
5 मिनट होला।
ए 11 बजेर 5 मिनट गएको छ। धनकुटा हिलेको सेको हौ। ल के छ
यो चाहिँ धनकुटा हिलेको सेकुवा खाँदैछु, मिठो छ।
हो? थाकेको छ छैन? छैन नि, अलिकति चिसो थियो अघि पाखरी बासमा चाहिँ।
जाडो जाडो
अब हुन्न जाडो फेरि, अब फेरि बेसी हिले भेडेटारमा गएर अब फेरि के लडाइन्छ अब थाहा छैन अब। ल धनकुटा हिलेको यो दृश्य।
मूलघाट
मूलघाट, यो चाहिँ धनकुटा जिल्लाको मूलघाट, तमर नदी त्यहीँ नै छ। अब हामी उखु खाँदै थियो, एकदम मिठो छ। जहाँ उखु यहाँ छ। ल लहर। अब यहाँबाट धरान गइन्छ। जनवरी 23 तारिक 2022।
मान्छेभन्दा धेरै उखु बेच्ने।
अहिले 12 बजेर 22 मिनट जाँदैछ। भेडेटारमा छौँ। कफी खाइसकेको अवस्था कस्तो छ होइन? कफी ठिक छ, कफी खाइसक्यो। घाम पनि लुकाइराखेको छ, पानी पर्छ होला सायद। अनि भेडेटारको यो दृश्य यहाँ यस्तो छ। भेडेटारको दृश्य हो। बराह क्षेत्र कोशी, के भन्नु, सप्तकोशी। यो चाहिँ 7वटा कोशी यहाँ मिसिएर अहिले यस्तो रहेको छ र दृश्य हो बराह क्षेत्र अथवा सप्तकोशीको यो पुल हो। अब यहाँदेखि चाहिँ उदयपुर जिल्ला सुरु भयो पारिपट्टि। ल आज राइडिङ गर्ने क्रममा हाम्रो चाहिँ घोडा यहाँ चाहिँ पार्क गरिराखेको छ। 18 केमा व्यस्त?
एकदम ठिक छ। अब यहाँ बोट हान्नु पर्थ्यो, चिसोले गर्दाखेरि त्यत्तिकै भयो। अब अर्कोचोटि फेरि अलिक गर्मी सिजनमा चाहिँ बोट हान्नु आइन्छ। उहाँ तल छ बोटहरू। अब यही हो सप्तकोशी भनेको, यही हो
यसलाई के सप्त बराह क्षेत्र भन्छ कि यसलाई के सप्तकोशी चतराको पुल भन्छ होइन?
यो। चतरा
भीमनगर पुल त यहाँदेखि निकै टाढो छ होइन त?
भीमनगर तल हो।
तल छ असर। ल यो चाहिँ तपाईँहरू हेरिराख्नुपर्छ। सप्तकोशी 7वटा कोशी मिलेछ। दुधकोशी, सुनकोशी, अरुण, तम्मोर, लिखु अनि भोटेकोशी अनि इन्द्रावती मिलेर यो 7वटा चाहिँ
होइन।
कोशी मिलेर चाहिँ बनेको छ र दृश्य हो सप्तकोशीको र बराह क्षेत्र त्यही पारिपट्टि। ल यहाँ चाहिँ एलके को खोज चाहिँ त्यो माथि रहेको छ र यो हो सप्तकोशीको दृश्य। ल गजबको रहेको छ र तपाईँहरू अहिले राइडिङको क्रममा आज किनै पुलामी राइडिङ मोटरबाइक राइडिङको क्रममा अहिले यो चतराको लाइनमा चाहिँ आएका छौँ। एकदम रमाइलो छ र यहाँदेखि चाहिँ तुमलिङटार अथवा भोजपुर जान्छ यो बोट। अहिले प्यासेन्जर नभएर बोट चाहिँ यहाँ छेउमा चाहिँ आराम गरिराखेको देख्न सकिन्छ। एकदम मनमोहक छ। आज माघको महिना भएकोले गर्दाखेरि सप्तकोशी पनि आफ्नो कुनै फुर्ती देखाएको छैन, यो तरङ्ग देखाएको छैन र सप्तकोशी विभिन्न यहाँ बाँध यहाँ ब्यारेज राखेको छ र यस्तो रहेको छ। अहिले म हिँड्दै बिचौँ बिचमा आइपुगेको छु र दृश्य हो सप्तकोशीको, एकदम रमाइलो छ। किनै पुलामी मोटरबाइक राइडिङको क्रममा सप्तकोशीको यो पुलमा आइपुगेको छु। बराह क्षेत्र भन्नु पर्यो। यहाँ 7वटा कोशी सिधै यो मुनि बगिराखेको छ। रमाइलो छ, कुनै यहाँ शान्त वातावरण छ। यहाँ 7वटा कोशी अघि नै मैले भने मिसिएको छ, एकदम रमाइलो छ। तपाईँहरू अहिले मैले तपाईँलाई देखाइरहेको छु। अहिले चाहिँ धरानदेखि यो ठाउँमा आउनको लागि 1 घन्टामा आइपुगिन्छ। एकदमै मनमोहक रहेको छ दृश्य। सूर्यको उषा पनि अहिले बिस्तारै बिस्तारै मेरो देब्रे दाहिने गालामा चाहिँ स्पर्श गरिराखेको छ। अब म अगाडि चाहिँ जाँदैछु यस्तो गरेर। अब म अहिले पुल क्रस गरेर बिचौँ बिचमा अब यसरी यस्तो गरेर अब म यसरी गरेर पारिपट्टि यस्तो रहेको छ। ल सप्तकोशीको यो दृश्य, त्यहाँनिर चाहिँ गाडी पनि धोइराखेको देख्न सकिन्छ। यो सातवटा कोशी हो, सातवटा कोशीको ल आफ्नै यसले कुनै फुर्ती देखाएको छैन, कुनै यो आफ्नै लयमा चाहिँ बसिरहेछ, यसले फुर्ती देखाउने मौका छैन। एकदम आनन्द भइराखेको छ। यो पारिपट्टि चाहिँ सुनसरी जिल्ला हो, त्यही भएर गाडीहरू यताबाट धरान जान सकिन्छ। भोजपुर जाने बाटो यता उदयपुर हो, उदयपुर जिल्ला। एकदम रमाइलो छ। अहिले 10 बजेर 52 मिनट गएको छ। आज जनवरी कति तारिक हो भन्दा 27 तारिक। आज जनवरी 27 2022 10:52 बजेको छ। अब घाम पनि बिस्तारै बिस्तारै तङ्ग्रिँदै गएको छ, किनकि अहिले माघको महिना भयो, त्यही भएर चाहिँ घाम पनि तङ्ग्रिने प्रयास गरिराखेको छ। एकदम रमाइलो छ। ल अब लाग्ने हो,
अब
भात हाम्रो कहाँ हुन्छ?
I think कटारीमा हुन्छ होला।
कटारी हो। ओके ल, एलके को खोज, बराह क्षेत्र सप्तकोशी। अब चाहिँ राइडिङ गर्ने क्रम हामी आइपुगेका छौँ। यस्तो रहेको छ एलके को खोज। अब पुरै पर निकै राम्रो रहेछ, सिधै त्यहाँ छेउमा चाहिँ सप्तकोशी रहेछ। अब चाहिँ एलके को खोजको अफिसतिर हामी जाँदैछौँ। निर्माण कार्य अगाडि बढिराखेको रहेछ। यो चाहिँ कार्यालय रहेछ।